हरिओम। यो सृष्टिमा जति पनि विधाहरू छन्, जति पनि वस्तुहरू छन्, यो सबैको लागि हो। प्रकृतिले यसको लागि उसको लागि भनेर छुट्याएको छैन, सबैलाई बराबर दिएको छ। जति पनि उपयोगी कुराहरू छन् प्रकृतिले छुट्याएको छैन। जुन विषयले हाम्रो मनलाई शान्त गर्छ, सुखको अनुभूति हुन्छ, त्यस्ता विषयहरू सबैको लागि हुन्। तर हाम्रो बुद्धि विभाजनकारी छ, हाम्रो मन संकुचित छ, सबै कुरा अटाउँदैन हाम्रो मनमा। त्यसैले विभाजन गरेका छौँ, यो यसको लागि, यो उसको लागि। र यो विभाजनले हामीलाई धेरै कुराहरू जान्नबाट वञ्चित गरेको छ। धेरै उपयोगी कुराहरू थाहा पाउन र प्रयोग गर्नबाट वञ्चित भएका छौँ। हाम्रा अग्रजहरूका ज्ञानहरू, अनुभवहरूलाई सबैले प्रयोग गर्न पाउनु पर्थ्यो, दिएन, रोकिदियो। यो यसले गर्नुहुन्छ, यो यसले गर्नुहुन्न, यो यो धर्मको लागि, अर्को अर्को धर्मको लागि, यो कार्य यो सम्प्रदायले मात्रै गर्नुपर्छ, अर्को कार्य अर्को सम्प्रदायले मात्रै गर्नुपर्छ, यो शब्द यो सम्प्रदायले बोल्नुपर्छ, अर्को शब्द अर्कै सम्प्रदायले बोल्नुपर्छ। अब शब्द त शब्द हो, उच्चारण गर्ने त मै हो, आफैले उच्चारण गर्ने हो। कस्तो शब्द उच्चारण गर्दाखेरि आफ्नो मन शान्त हुन्छ, आफूलाई आनन्दको अनुभूति हुन्छ, छनौट गर्ने अधिकार मानिसलाई हुनुपर्छ। रोगको तुलनामा औषधि हजारौं गुणाले धेरै छ, तर हामीले औषधिलाई सीमित गर्यौं। यो औषधि यसले प्रयोग गर्नुहुन्छ, यो औषधि यसले प्रयोग गर्नु हुँदैन भनेर जुन औषधिको विशाल भण्डार थियो त्यसलाई घटायौं र रोग धेरै र औषधि कम हुने स्थिति बनायौं। त्यसैले आज मानिस समस्यामा छ, तनावमा छ, डिप्रेसनमा छ, अनिन्द्रामा छ। यस्तो हुँदैन थियो हामीले औषधिलाई प्रयोग गरेको भए। औषधि खाँदाखेरि पनि यो धर्म र ऊ धर्मको औषधि हुन्छ र? रोग त सबैको लागि हो नि, कुनै रोग कुनै धर्मको हुँदैन। यो धर्मलाई मात्रै यो रोग लाग्छ, अर्को धर्मलाई चाहिँ यो रोग लाग्दैन भन्ने हुँदैन। जब रोग सर्वव्यापी छ, सबैलाई लाग्छ भने औषधि पनि सर्वव्यापी छ, सबैले प्रयोग गरे हुन्छ। र दुई प्रकारका औषधिहरू छन्। एउटा शरीरलाई स्वस्थ बनाउने र शरीरलाई रोग लाग्न नदिने औषधिहरू, अर्को मनलाई स्वस्थ बनाउने र मनलाई रोग लाग्न नदिने औषधिहरू। शरीरभन्दा मन महत्त्वपूर्ण छ। मनमा रोग लाग्यो भने शरीर जतिसुकै स्वस्थ भए पनि केही गर्न सक्दैन। तर मन प्रफुल्ल छ भने शरीरमा लागेका सानातिना रोगहरू पनि आफै निको हुन्छन्। तर शरीर स्वस्थ हुँदैमा मनका रोग निको हुन्छन् भन्ने चाहिँ हुँदैन। मनमा चोट लागेको छ भने, मन दुखेको छ भने शरीर जतिसुकै सबल होस्, मानिसले केही गर्न सक्दैन। मन सबैभन्दा महत्त्वपूर्ण, किनभने शरीरलाई पनि मनले सञ्चालित गर्छ। शरीर आफै हिँड्ने होइन, आफै काम गर्ने होइन, मनले जसरी गरायो त्यसै गरी गर्छ। शरीर साधन हो र मन प्रयोगकर्ता हो, यसले प्रयोग गर्छ र जसले प्रयोग गर्छ त्यो स्वस्थ हुन जरुरी छ। र जहाँ जहाँ मन दुखी हुन्थ्यो त्यहाँ त्यहाँ मनलाई सुखतिर लैजाने विधिहरू बने। यी विधिहरूलाई हामीले विभाजन गर्यौं।
जति पनि धर्महरू छन्, सम्प्रदायहरू छन्, यहाँ केही गहिरो रहस्य छ। कुनै पनि धर्म सम्प्रदाय मनको औषधिबाट खाली चाहिँ छैन। सबै धर्म सम्प्रदायहरूमा केही न केही मनलाई स्वस्थ गर्ने औषधिहरू लुकेका छन्, खोज्नुपर्छ। धर्म भनेकै औषधि हो जसले मनलाई शान्त गर्छ, स्वस्थ बनाउँछ मनलाई। तर हामीले रहस्य बुझेनौं र हामीले विभाजन गर्यौं, यो तेरो धर्म, यो मेरो धर्म भन्यौं। कुन धर्मभित्र कति औषधि गुणहरू छन्, कति मनलाई स्वस्थ गर्ने विधिहरू सिकाइएका छन्, हामीले खोज्दै खोजेनौं। हाम्रो बुद्धिको कमीले गर्दा हामीले यति महत्त्वपूर्ण औषधिहरूलाई हटाइदियौं। बुद्धिमान मानिस त्यही हो जसले सबै औषधिहरूको प्रयोग गर्छ र आफूलाई स्वस्थ बनाउँछ। यो धर्मको ऊ धर्मको भनेर औषधिलाई छुट्याउँदैन, किनभने धर्म सबै हाम्रा हुन्, औषधि सबै हाम्रा हुन्, प्रकृतिले दिएको हो नि। सबै चिज सबैले प्रयोग गर्नुपर्छ। सबै संस्कृतिहरू सबैका सम्पत्ति हुन्। जसलाई प्रयोग गर्न सहज छ, सरल छ, जसलाई प्रयोग गर्न आफूलाई अनुकूल हुन्छ, त्यस्ता विधिहरू हामी प्रयोग गर्न सक्छौं। मानिस अनिन्द्रामा, तनावमा, समस्यामा छ, मन दुखी छ, त्यसलाई हटाउनको लागि विभिन्न प्रकारका विधिहरू प्रयोग भए र यसमध्येको सबैभन्दा उत्तम विधि हो ओमकारको ध्वनि उच्चारण गर्नु। जसले ओमकारको ध्वनि उच्चारण गर्यो, धेरै प्रकारको मानसिक र शारीरिक समस्याबाट मुक्त भयो। अब यो ध्वनि कसैको हुन्छ र? मैले उच्चारण गरेको ध्वनि मेरो हो नि। मैले जस्तो ध्वनि उच्चारण गर्छु मेरो हो, किनभने म कुनै पनि ध्वनि उच्चारण गर्न सक्षम छु। मलाई ईश्वरले यस्तो क्षमता दिएर पठाएको छ कि म कुनै पनि प्रकारको ध्वनि आफ्नो मुखबाट निकाल्न सक्छु। अब मैले निकालेको ध्वनि पनि कुनै धर्म या अधर्मको हुन्छ र? मैले निकालेको ध्वनि त मेरो हो नि, अरूको हुँदै हुँदैन। तर हामी यो ध्वनि यो धर्मको, यो ध्वनि यो धर्मको, यो ध्वनि उच्चारण गर्नुहुन्छ, यो हुँदैन भनेर बसेका छौँ। यसले बेफाइदा हामी आफैलाई हुन्छ, यसको उपयोगिताबाट हामी आफै वञ्चित हुन्छौँ। यसमध्ये केही ध्वनिहरू छन् जो सर्वाधिक सुन्दर छन्। एउटा ध्वनि छ अल्लाह who, Allah who. यो महामन्त्र हो। यो ध्वनिले सिधै हाम्रो मणिपुर चक्रलाई सबल बनाउँछ र मानिसमा उत्साह जागेर आउँछ, आँट जोस जागेर आउँछ र मानिस हिम्मतिलो बन्छ। मात्रै ध्वनि उच्चारण गरेको अल्लाह हो र हु गर्दाखेरि हाम्रो मलद्वार खुम्चिन्छ र अश्विनी मुद्रा बन्छ र यो अश्विनी मुद्राले शक्तिको सञ्चार गर्छ। यो शब्द, यो ध्वनि कुनै सम्प्रदायको, कुनै धर्मको भनेर छुट्याउन मिल्दै मिल्दैन, सबैको हो। किनभने सबैले उच्चारण गर्न सक्छन्, सबैको मुखबाट यो ध्वनि निस्किन सक्छ। यो चाहिँ हिन्दू रहेछ, यसको मुखबाट चाहिँ यो निस्किँदैन भन्ने त हुँदैन, सबैको मुखबाट निस्किन सक्छ, त्यसकारण यो सबैको हो। त्यसै गरी ओमकार सबैको हो। ओमकारको ध्वनि उच्चारण गर्यौं, ओम ओम। यो ध्वनिले मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म सबैलाई एकैपटक काम गर्छ र सबै चक्रहरूलाई स्वस्थ बनाउँछ। मानिसको शरीरमा 7वटा चक्र छ। कुनै एउटा चक्रमा खराबी नआइकन मानिस रोगी हुँदै हुँदैन।
चाहे शरीरको रोग होस् चाहे मनको रोग होस्, कुनै पनि रोग लाग्नको लागि कुनै चक्रमा खराबी आउनुपर्छ, कुनै चक्र बिरामी हुनुपर्छ। र यो ध्वनिले सबै चक्रलाई स्वस्थ बनाउँछ। अल्लाहु यो ध्वनिले मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्रलाई सबल बनाउँछ भने ओमको ध्वनिले सातैवटा चक्रलाई सबल बनाउँछ, बलियो बनाउँछ। र आफ्नो शरीरलाई जसले स्वस्थ बनाउँछ, यो औषधिलाई पनि तेरो धर्म र मेरो धर्म भनेर हुन्छ र? जसलाई अनिन्द्राको समस्या छ, निन्द्रा लाग्ने औषधि खाएर बसिरहेको छ, रातभरि छटपटिनुपर्छ, ती मानिसहरूको लागि यो महाऔषधि हो। बेलुका सुत्ने बेलामा शरीरलाई स्थिर गर्ने, कम्मरलाई सिधा गरेर बस्ने, त्यसपछि ध्वनिको उच्चारण गर्ने। यो ध्वनि उच्चारण गर्दा गर्दै झुपु झुपु निन्द्रा लाग्छ। यसले सातैवटा चक्रमा भएको खराबीलाई हटाइदिन्छ र कुनै पनि चक्रमा खराबी नआइकन मानिस चिन्तामा, तनावमा, अनिन्द्रामा जाँदै जाँदैन। र एकैछिनको प्रयोगबाट हामी पूरा पूरा निदाउन सक्छौं यदि यो ध्वनि उच्चारण गर्ने हो भने। फेरि यो ओमकारलाई ठूलो लामो बनाएर पूरा श्वास लिएर ओम यस्तो गर्यौं भने फेरि निन्द्रालाई कठिनाई हुन्छ। यो बिहान जप गर्ने मन्त्र हो। लामो ध्वनि बिहानको लागि उपयोगी छ र छोटो ध्वनि ओमकारको बेलुकाको लागि उपयोगी छ। मजासँग निदाउन सकिन्छ। अब यस्तो महाऔषधि कुनै धर्मको सीमाभित्र रहनुहुन्छ र आफूलाई रोग लागेको छ फलानु धर्मको औषधि खान्न भनेर भन्नु यो कुनै तर्कसंगत कुरा हुन सक्दैन। ओमकार सर्वव्यापी छ, यो सबैको सम्पत्ति हो। ओमकार मानिस मात्रको सम्पत्ति हो, औषधि हो। यसलाई प्रयोग गरौं र आफ्नो शरीर र आफ्नो मनलाई स्वस्थ बनाऊ। हामी सबैलाई पनि हाम्रो संस्कृतिमा रहेका यी सम्पत्तिहरू, रहस्यहरूलाई जान्ने अवसर मिलोस् र हाम्रो संस्कृतिले दिएका सुन्दर उपहारहरूलाई प्रयोग गरेर आफू स्वस्थ रहने र अरूलाई पनि स्वस्थ बनाउने अवसर मिलोस्। यो मंगल भावको साथमा हरिओम।